जय मसीह सबैजनालाई परमेश्वरको वचनमा यहाँहरूलाई स्वागत छ। आज हामी बिहान उठ्ने बित्तिकै पहिले यो कुरा बोल्नुहोस्, परमेश्वरले सुन्नुहुन्छ भन्ने विषयमा अध्ययन गर्नेछौँ। भजनसङ्ग्रह 119:147 यसरी लेखिएको छ, म सुर्यदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु भनेर लेखिएको छ। प्रियहरू, सूर्योदयको समय भनेको 3 बजेदेखि 6 बजेसम्मको समयलाई बुझिन्छ। यदि तपाईँ आफ्नो जीवनमा अचम्मको काम भएको चाहनुहुन्छ भने बिहानै कोही नउठेको बेला उठेर प्रभुसँग समय बिताउनुपर्छ। जब तपाईँ बिहानै उठेर पहिलो समय प्रभुसँग प्रार्थनामा समय बिताउनुहुन्छ भने त्यो समयमा गरेको प्रार्थनाको उत्तर प्रभुले छिट्टो दिनुहुन्छ। हाम्रो विश्वास, हामीले भनेको शब्द र उहाँसँग बिताएको समयले हाम्रो जीवनमा बढी महत्त्वपूर्ण भूमिका खेल्दछ। दैनिक जीवनमा हामी यो कुरालाई लागू गर्दै अगाडि बढ्यौँ भने यो कुराले प्रभु प्रसन्न हुनुहुन्छ। येशू आफैले उदाहरण दिनुभएको छ कि बिहानको समय कति महत्त्वपूर्ण छ भनेर। मर्कुस 1:35 यसरी लेखिएको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यो वचनबाट हामीलाई थाहा हुन्छ कि येशू आफै परमेश्वरसँग बातचित गर्नलाई बिहान एकान्त ठाउँमा जानुहुन्थ्यो, किनकि बिहानको समय शान्ति र पवित्र समय हो। येशूले गरेको यो अनुशासनको समयलाई हामी पनि पालन गर्नुपर्छ। याकुबको जीवनबाट पनि हामी सिक्न सक्छौँ कि उत्पत्ति 32:24 यसरी लेखिएको छ, यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। यो खण्डबाट पनि हामी सिक्न सक्छौँ कि याकुब आफू हार मानेनन् र येशूलाई बिहानै पुकारे र बिहानको समय हाम्रो लागि अति महत्त्वपूर्ण समय हो भनेर बुझ्न सकिन्छ। निरन्तर प्रभुलाई बिहान उठ्ने बित्तिकै प्रार्थना गर्नुहुन्छ भने त्यो प्रार्थनाको उत्तर बिस्तारै बिस्तारै सबै कुरा आफ्नो जीवनमा पुरा भएको देख्छौँ। म भन्न चाहन्छु, तपाईँ बिहान उठेर यो तीन कुरा प्रार्थनामा राख्नुहोस्। पहिलो कुरो, हे प्रभु, आजको दिन मेरो जीवनमा चमत्कारी काम गर्नुहोस् भनेर प्रभुसँग माग्नुहोस्। बाइबलमा मत्ती 7:7 यसरी लेखिएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ त तिमीहरूको निम्ति उघारिनेछ भनेर लेखिएको छ। यो पदले हाम्रो विश्वासलाई जागरुक गर्दछ। यो पदले हामीमा सकारात्मकता पैदा गर्छ र हामीमा त्यो आशिष अनि त्यो विश्वास परमेश्वरले मागेको कुरा हामीलाई दिनुहुन्छ भन्ने त्यो पक्का हुन्छ। अनि अर्को कुरा परमेश्वरसँग माग्नुहोस्, मेरो सबै काम परमेश्वरको आशिषले सफल हुन्छ भनेर भन्नुहोस्। भजनसङ्ग्रह 37:5 यसरी लेखिएको छ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले गर्नुहुनेछ भनेर लेखिएको छ। यो वचनले भने झैँ यदि हामी परमेश्वरमा आफ्नो सबै कुराहरू सुम्पिन्छौँ, उहाँमा आशा भरोसा गर्छौँ भने परमेश्वरले हाम्रो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। हामी एक्लै छैनौँ, परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने प्रमाणित हुन्छ र आफूभित्र भएको डरलाई हटाएर विश्वासमा अघि बढ्नुहुन्छ। तपाईँको विश्वासले सही निर्णय लिन र सही मार्गमा हिँड्न सहायता गर्छ। अनि अर्को कुरालाई पनि घोषणा गर्नुहोस्, म परमेश्वरको प्रेममा सुरक्षित छु भनेर बोल्नुहोस्। जब तपाईँ बिहानको प्रार्थनामा यो कुरा बोल्नुहुन्छ तब तपाईँ आफैलाई परमेश्वरको प्रेममा सुरक्षित छु भन्ने विश्वास आउँदछ। हिब्रूको पुस्तक 13 अध्यायको 5 पदमा यसरी लेखिएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन भनेर लेखिएको छ।
यो खण्डले भन्छ हाम्रो जीवनमा जस्तो सुकै समस्या, अभाव, चिन्ता, अस्वस्थता अनि भए तापनि परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने विश्वास आउँछ र यो कुराले प्रमाणित गर्छ कि हामी परमेश्वरमा सुरक्षित छौँ र जस्तो सुकै परिस्थिति तपाईँको जीवनमा आए पनि तपाईँ त्यो समस्याको सामना गर्न सक्नुहुन्छ। तपाईँ दिनभरि सकारात्मक सोच्नुहुन्छ। प्रियहरू, तपाईँ बिहान उठेर यो कुरा विश्वास साथ निरन्तर आफ्नो जीवनमा लागू गर्दै जानुहोला र बिस्तारै बिस्तारै तपाईँको बीचमा प्रभुले काम गरेको अनुभूति गर्नुहुन्छ र प्रभुको आशिष आफ्नो जीवनमा देख्न सुरु गर्नुहुन्छ। आमेन। प्रियहरू, यदि यो भिडियो तपाईहरूलाई मनपर्छ भने आमेन भनेर कमेन्ट लेख्नुहोला। धन्यवाद। परमेश्वरले यहाँहरूलाई आशिष दिउन्। जय मसीह।